गर्नु हो कि क्या हो?
खाइस न पापा छिटो।
ड्यान साथीहरू,
有人，
जोगुको लुगा बाउला मिलाइदिएको त एउटा लामो एउटा छोटो पो भएछ ल। यहाँ हेर्नुहोस् साथीहरू, हामी चाहिँ यस्तो डिस खानुको लागि चाहिँ आज चाहिँ जापानिज रेस्टुरेन्टमा आएको छौँ होइन। हेलो साथीहरू, नमस्ते, सेवा, शुभ बिहानी। हजुरहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म ठिक छ साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला साथीहरू। सधैँको जस्तै आज पनि मेरो नयाँ दिन नयाँ बिहानी अनि नयाँ ब्लग चाहिँ अपडेट भइसकेको छ। हजुरहरू मेरो ब्लगमा जोडिराख्नुहोस् अनि के कस्तो पनि हुँदैछ हजुरहरूले अवश्य पनि प्रतिक्रिया चाहिँ जनाइदिनु होला भन्दै म विनम्र अनुरोधको साथमा आजको मेरो ब्लग सुरु गर्दैछु। सो साथीहरू हामीसँग बनिराख्नु होला मेरो ब्लगमा। आज चाहिँ क्या साथीहरू, म चाहिँ माथि पासपोर्ट बनाउनु जानुपर्ने। सो जोगुलाई चाहिँ छिटो छिटो खाना खुवाएर ओरेर होइन, उसलाई चाहिँ अब ठिक्क नुहाएर 2-3 दिन भइसक्यो ननुहाएको चिसोले गरेर आज चाहिँ बेसरी घाम लागेको छ, त्यही भएर चाहिँ उसलाई पनि नुहाएर फ्रेस गरेर म चाहिँ नुहाएर फ्रेस भइसकेँ। पासपोर्ट बनाउनु जानुको लागि रेडी भएको, तर उसलाई खाना खुवाइहाल्छु। आज चाहिँ उसको मनपर्ने गुन्द्रुक र भात बनाइदिएको छु। अनि धेरैजना साथीहरूले चाहिँ किनिमा भनेको चाहिँ के हो भनेर सोधिसिन्छ क्या। किनिमा भनेको चाहिँ हामी राई लिम्बूहरूले विशेष गरी खाने एक प्रकारको सब्जी हो क्या। जस्तै त हजुरहरू हरियो भटमास केलाएर खानुहुन्छ नि होइन, हाम्रो चाहिँ त्यो भटमास सुकेको भटमास चाहिँ पानीमा उसिनेर अनि 2-4 दिन चाहिँ मजाले कोलाको पातमा बेरेर राखेर त्यसलाई चाहिँ कुवाएको हुन्छ क्या होइन। जस्तै हजुरहरू सिन्की बनाउनुहुन्छ नि, त्यस्तै नै हामी चाहिँ भटमास पकाइवरी चाहिँ त्यसलाई चाहिँ गुम्साएर बनाएको हुन्छ क्या। अब 4-5 दिन कति दिन लाग्छ, त्यसलाई चाहिँ स्मेल अलिक नमिठो खालको आउन सक्छ हजुरहरूलाई। हामीलाई चाहिँ अब सानै बच्चैदेखि खाएको भएर चाहिँ एकदमै मिठो लाग्छ त्यसको बास्नाहरू होइन। किनिमा हामी राई लिम्बूहरूलाई चाहिँ प्रायः म्याक्सिममलाई थाहा छ। भटमासलाई चाहिँ मजाले पानीमा बोइल गरेर पकाइसकेपछि अनि सेलाएर कोलाको पातमा चाहिँ ऱ्याप गरेर 2-4 दिन कति दिन राखेर त्यसको बास्नाहरू आउन थाल्छ क्या, डङ डङ गनाउँछ भनौँ न। अब नखानेलाई त एकदमै मनै पर्दैन त्यो होइन, खानेलाई चाहिँ एकदमै मिठो लाग्छ, हामीलाई चाहिँ मिठो लाग्छ। अनि त्यसरी निकालेर सुकाएर बेच्नु राखेको हुन्छ क्या बजारतिर होइन। त्यसलाई चाहिँ यत्रो प्याकेट लगायो भने 100 रुपियाँ पर्छ। 100 रुपियाँको किनिमा चाहिँ जोगु म बाबु तिनजनालाई ठ्याक्क एक छाक हुन्छ है। मेरो जोगुले पनि खाँदैन होला गनाएर भनेको त मिठो मानेर खान्छ क्या किनिमा पनि। भटमासद्वारा बनिने एक प्रकारको राई लिम्बूहरूले खाने सब्जीलाई चाहिँ हामी किनिमा भन्छौँ है साथीहरू। यो प्रकारले बनिन्छ। मैले विस्तृत जानकारी पनि दिइसकेँ। अब चाहिँ ढिला नगरिकन जोगुलाई भोक लागेछ, कराउँदैछ, सो जोगुलाई म खाना खुवाइहाल्छु हस्। अस्ति सोमबारेबाट ल्याइदिएको जोगुको टी सर्ट थियो होइन साथीहरू, यो कति राम्रो देखिन्छ क्या, तर उसलाई चाहिँ हाफ बनाइदिनु पर्ने भएर चाहिँ म यसलाई चाहिँ चट्ट काटिदिन्छु ल। आए हौ आए, कति कराएको रुँदैछ, आउँदैछु हजुर। ड्यान ड्यान साथीहरू,
有人，
जोगुको लुगा बाउला मिलाइदिएको त एउटा लामो एउटा छोटो पो भएछ ल। ला के गर्नु अब, यो चाहिँ छोटो भएछ भने साथीहरू। अब हेर्नुहोस् न यतापट्टिको बाउला चाहिँ लामो भएछ। कराएर कराएर पनि हो क्या मेरो आधी मासु खाएको नि तैँले पक। ओ अब चाहिँ ठिक्क भएछ है साथीहरू होइन। ज्ञानी भएर माम खाऊ हस्। उसलाई नपक्रिदिए हुँदैन क्या, छरिहाल्छ। गुन्द्रुक र माम खाउलो। हिजो किनिमा र माम होइन, बाहिर मङ्कीहरू पो आएको रहेछ त तिम्रो साथीहरू देख्यौ? छोडिदिनु हो तिमीलाई पनि, त्यहाँ भुइँको चाहिँ नखाउ न यार। तिमीलाई पनि छोडिदिनु हो बाहिर। ए पोख्यो, झन्डै पोख्यो, अझ पक्रिन्छ पनि उसले। यसले माम खाएको साह्रो मन पराउनुहुन्छ हजुरहरूले। उसले खानु जानेको भनेको यही माम मात्र हो क्या साथीहरू होइन।
अनि अब यस्तो सिकाउनु पर्दैन, सधाउनु पर्दैन भन्नुहुन्छ। अनि कहाँ मैले यसलाई सर्कसमा लाने हो र सिकाउनु सधाउनु होइन। मैले त उसलाई बच्चा जस्तै त उ गरेको हो, जान्दैन नि त मान्छेको बच्चालाई त कति भन्दा भन्दा पनि बल्ल बल्ल सिक्छ भनेपछि यो त बाँदरको बच्चा हो, अनि के सिकाइराख्नु यसलाई। होस् न बिचरा बाचिन्जेलसम्म ऊ खुसी भएर बाँचोस्, किन कुटी कुटी अरू कुराहरू सिकाउनु जस्तो लाग्छ क्या। मैले झेलिराखेको छु, ओरिराखेको छु, उसलाई माया गरिराखेको छु, खाइराखेको छ होइन। होइन मेरो जोगे माम यस्तो मिठो गरेर गुन्द्रुकसँग पनि खाइदिन्छ। यो कसले यस्तो गरिदियो, कसले यस्तो गरिदियो? लु ए उसको ब्लग हेर्दै हाँस्दैछ। नखुवाइदिनु अरे हो आफै। उसले माम त भर्खर आफै खानु जान्दैछ साथीहरू, अनि के नभए त मैले खुवाइदिँदाखेरि मात्रै उसको पेटहरू टन्न हुन्थ्यो। छोड्दो माम खाऊ। भयो माम? आज गुन्द्रुक र माम नै त्यो गएको है, कति मिठो गरेर खान्छ मेरो काले। यहाँ हेर न, यो को हो माम खाने? हँ? यो को हो? यसरी माम खाने चाहिँ को हो? यसरी यहाँ पक्का र पुक्क फुलाएर राख्ने चाहिँ को हो? आम्मामा, माम त यति मिठो गरेर खाइदिन्छ। मामुको हातको माम मिठो हुन्छ नि उसलाई पनि। बाबु र उसले खाने हो मैले पकाएको खानेकुराहरू। कस्तो मजाले चपाक चपाक गर्दै खान्छ नि यसले। यसले खाएको देखेर आफैलाई खाउँ खाउँ लाग्छ हौ खानेकुराहरू। गुन्द्रुक खाऊ। आधी चाहिँ तर पोखाइदिन्छ, टेबलको पनि टिप्दै खाँदैछ। यस्तै हो म, भन्देऊ न, म यस्तै हो। अब नुहाउनु जानुपर्छ है। ल खोइ यहाँ हेर्नुहोस् न, उसलाई यसरी राखेको छ क्या उसले। यहाँ हेर्देऊ न एकचोटि, यहाँ हेर, यहाँ हेर न है। आम्मामामा, यत्रो खाएर। लु हिँड, ल लु हिँड, अब नुहाउनु जाने हामी। ल ढोका नथुनिकन त म त कहाँ हुन्छ त भन्नु न। बसिहाल्छ उसको उयसमा, पिरामा टुक्रुक्क बसिहाल्छ ऊ त। ल यहाँ बसी गर। पानी चिसो छैन उही, देखेनस्? खोइ नाना फुकाल्नु। उसले पानी खाएको हेर्नुहोस् न। भयो? के गर्नु भनिदेऊ त, भनिदेऊ माया सुतुकै नभुतुकै। यसरी आँखा चिम्म गर है, आँखा चिम्म गर है, नखोल है। ल यसो गर। ल यहाँ आउनु त, यहाँ बसी गर। आमै ल ल यहाँ बसी गर त। आमै को आयो? के भन्नु? ए नुहाइसकेपछि त नि साथीहरू यति सफा देखिन्छ यसलाई, यति सफा देखिन्छ होइन, कति चाहिँ सफा हुन्छ मेरो जोगो भन्ने कुरा। साथीहरू म चाहिँ यसरी रेडी भएर निस्किँदैछु फेरि पासपोर्ट बनाउन होइन। मेरो छोरा आइसकेको छ, ले नै लिएर जान्छ मलाई जतै कुदाउनु नि। हेलो भन्दै भाइ, तेरो पनि फ्यानहरू हुनुहुन्छ पो त।
हेलो।
हामी चाहिँ यसो जाँदैछौँ। आजको मौसम चाहिँ एकदमै गर्मी छ है साथीहरू। आमामा हेर्नुहोस् न, नुहाएर फ्रेस भएर निस्केर चाहिँ अलिकति यति पनि निस्किन सकेको, नभए आज एकदमै मौसम गर्मी छ है। यस्तो फुर्केर म चाहिँ पासपोर्ट बनाउन जाँदैछु साथीहरू होइन। छिटो काम बन्ने रहेछ साथीहरू। मेरो चिनेको दाइ हुनुहुन्छ, उहाँले मलाई छिटो फटाफट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। तर यहाँनिर अगाडि चाहिँ यहाँ फर्म भर्नुपर्ने रहेछ। जेको लागि पनि सुरुमा आउँदाखेरि परिचय पत्र होइन, पासपोर्टको लागि चाहिँ यहाँनिर फर्म भरेर मात्र त्यहाँदेखि उताभित्र प्रोसेस हुने रहेछ है साथीहरू। मैले जानकारी दिएँ। आजका साथीहरू यो लाइन देखेर मलाई चाहिँ के याद आयो भने नि साथीहरू न, पहिला बिहे दर्ता गर्दाखेरि त सिम झिक्ने भनेर ऊ आफै डटफट गरेको थिएँ क्या। मेरो बुढा यसरी नै लाइनमा बसेर सिम झिक्नु पनि कति लामो लाइनहरू हेनतेन भनेर म चाहिँ बाहिर बसेर नै लजाउँदै चिया खाँदै पर्खिराखेको थिएँ होइन। त्यति बेला बिहे दर्ता गरेको रहेछ। अनि आज हेर्नुहोस् त, मेरो पासपोर्ट बनाउनु, परिचय पत्र बनाउनुको लागि त यसरी लाइन बस्नुपर्छ भनेर क्या नआएको क्या। म आज त एक्लै छु। यस्तो हुन्छ बे अगाडि र बे पछि भनेको यो फरक पाउनुहुन्छ तपाईँहरूले, बुझ्नुभयो? यो मौसमको केही भर भएन क्या साथीहरू, पानी पऱ्यो अचानक हो। धेरै जान्ने भएपछि यस्तो हुन्छ क्या साथीहरू। हामी यो यति लामो लाइनमा बस्यौँ होइन, बस्यौँ भने हाम्रो पालोमा आउने बेलामा त होइन यत्रो लामो लाइनमा किन बस्नुभएको, तपाईँहरूको त यहाँ पो हो त अरे क्या। यो खाली ठाउँमा चाहिँ रहेछ क्या हाम्रो चाहिँ पासपोर्ट भएर चाहिँ खाली ठाउँमा रहेछ। परिचय पत्रको लाइनमा उभिएर चाहिँ धेरै लामो भयो है। पानी पनि पऱ्यो यार।
नमस्ते।
नमस्ते। हेलो, नमस्ते नमस्ते।
तपाईँलाई आज फेस टु फेस भेट्न पाएँ।
कहाँबाट हजुर?
यहाँ 15 नम्बरबाट।
15बाट?
हजुर।
ए के हो हजुरको नाम?
मेरो सरिता राई।
मैनी। हजुर एकैछिन ल म्याम।
सर उहाँ फोन हुन्छ हुन्छ।
नि पानी यस्तो परिराखेको छ नि साथीहरू, यति बिजोग बनाइराखेको छ। हेलो बुढो, हेलो हेलो, मैले तपाईँलाई एउटा क्युआर पठाइदिन्छु कि, पानीले केही सुनेन यार। क्युआर पठाइदिन्छु कि, एउटा क्युआर पठाइदिन्छु कि, 5010 रुपियाँ हालिदिनु ल त्यहाँ। साथीहरू अब म पासपोर्ट बनाउँदैछु, म जान्छु अब थाइल्यान्ड। या यहाँ चाहिँ कालो सालो लाउनु पर्दैन रहेछ पासपोर्ट बनाउँदाखेरि चाहिँ। तपाईँहरूले निर्भर भन्नु।
ए पर्छ, किन पर्दैन? पर्छ पर्छ पर्छ।
ए पर्छ, ए पर्छ अरे होइन। तर मेरो चाहिँ यहाँभित्रको कालो कपालले छोप्नु भनिदिनुहुन्छ। अघि भन्दा नि हाम्रो यहाँ महेन्द्र दाई हुनुहुन्छ क्या, मलाई एकदमै हेल्प गरिराख्नु भएको छ हाम्रो दाई। हेलो दाई, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। हाम्रो लक्ष्मी चोकको यस्तो जलान्तर उदाहरण हाम्रो दाई। हाम्रो दाईले चाहिँ मलाई यहाँनिर कति हेल्प गरिराखिसकेको छ कि, त्यही भएर छिटो हुँदैछ साथीहरू। तपाईँहरू निर्धक्क भएर पासपोर्ट बनाउनु चाहिँ आउनु होला। म चाहिँ फोटो खिच्नु गइरहेको छु।
हजुर।
छोरा मान्छे जस्तो देखेन भयो, अलिक राम्रै निकालिदिनु ल, फेरि यस्तै गरेर जानुपर्ने।
सिधा ल।
हाँस्नु मिल्दैन ए हो,
यहाँ
मनाही छ,
हाँस्नु मनाइ छ।
मनाही छ पासपोर्टमा।
गर्नु
हामीले मेल चाहिँ गरेँ मैले कि
निश्चय
हो ए पठाइदिनु भयो दाजु।
मेल सकेसम्म म फोन गर्न चाहिँ सक्दिनँ है।
रेकम।
त्यहाँ माया गुरुङको मेल पठाएको छ त्यसको रेकर्ड सकिएको
साथीहरू हजुर।
यो पेनले यहाँ साइन गर्नु ल।
कि।
फेरि सही गर,
त भएन क्या,
कहाँ छ तपाईँहरूको? अनि पहिले जिल्लामा गरिहेर्नु, मैले दुईतिरै पठाइदिएको छु, पठाउन चाहिँ जिल्लामा गर्नु अनि इलाकामा छ चैनपुरमा भन्यो भने मलाई भन्नु, म चैनपुरको नम्बर दिन्छु ल।
नउठाइकन गर न। हेर त सही
यो चाहिँ जिल्लाको
भएन।
चेक गर।
हो,
ए हो यही हो मेरो साई।
जिल्लाको
आमा खतरा छ नि मेरो साई।
त्यहाँ भनिहाल्छ क्या छैन भन्यो भने, अनि म चैनपुरको नम्बर दिन्छु नि।
ल मेरो अनुहार खै, ल यस्तो पो निस्क्यो म। अच्छा दाइ, अनि अनुहार त मेरो त रियलमा त राम्रै छु जस्तो छ त नि।
राम्रै निस्किएको त तिम्रो।
रियलमा त म राम्रै छु है साथीहरू। पासपोर्ट र नागरिकतामा चाहिँ नजानु होला होइन दाइ, त्यहाँ फिल्टर सिल्टर हुँदैन क्या। तर म रियलमा पनि आउँदिनँ।
हाम्रो बुहारी राम्रै छ त।
देखाइदिइहालेको छु म बुहारी। आइदिनु भयो दाजु पैसा अहिले पासपोर्ट बनाएको चाहिँ कतिको लाग्छ दाइ?
ए अँ अँ ल, 5000।
5000 लाग्छ है साथीहरू। 5000 तपाईँहरूलाई मैले इन्फर्मेसन दिएको। पासपोर्ट बनाउनु जाँदाखेरि चाहिँ 5000 लाग्ने रहेछ। यो कति दिनमा आउँछ दाजु?
एक महिना, एक महिना लाग्छ, कहिले छिटो पनि आउँछ।
एक महिना लाग्छ? म मेरो छिटो छिटो गरिदिनु न दाजु, म त उता जानुपर्ने क्या, थाइल्यान्ड घुम्नु हुने, त्यही भएर हतार हतार गर्नु।
भइहाल्छ।
अब सक्यो दाजु मेरो?
सक्यो भाइ, त्यहाँ सही गर।
यहाँ साइन गर्नु त।
फेरि सही पनि गर्नुपर्ने?
यहाँ।
अब हामीलाई पनि देख्ने हो भनेको
अँ मेरो भ्लगमा आउनुहुन्छ है दाजु अब।
है। पासपोर्ट यो कि पासपोर्ट आउँदाखेरि म्यासेज आउँछ कि तिम्रो मोबाइलमै, मोबाइलमै म्यासेज आउँछ, अनि आउँदाखेरि यो दुइटा लिएर आउनु ल।
हजुर। ए मोबाइलमा हजुर? ए ल हुन्छ दाजु, हस् धन्यवाद।
ओके, धन्यवाद।
ल लागेँ दाजु म।
ल ल बुहारी।
ल हुन्छ हस्।
हुन्छ।
Thank you. यो साथीहरू फाइनली मेरो चाहिँ बनिसकेको छ है। अब लगभग 15 देखि 1 महिनासम्म चाहिँ मेरो पासपोर्ट आइसक्छ भन्नुभएको छ दाइले। सो हेरौँ अब के हुन्छ। इनकेस अब आइहालेछ भने चाहिँ म थाइल्यान्ड जान्छु अनि कता कता जान्छु भनेर मैले सोचिराखेको छु। मेरो चाहिँ प्याकेजहरू आइराखेको छ नि त, अनि अस्ति जानु पाइनँ म अल्छिनीले गरेर। अब चाहिँ फाइनली यो कुरा चाहिँ म ए पासपोर्ट र परिचय पत्रमा चाहिँ म ढुक्क भएँ। अब यहाँबाट निस्किँदैछु, पानी पनि रोकियो। सो मौसम एकदमै चिसो छ, रमाइलो भइराखेको छ। सो म चाहिँ स्वर्णगृह आइपुगेँ। यहाँबाट चाहिँ मेरो श्रीमानज्यूलाई पनि खाजा खानु जाने हो भनेर सोध्नु पऱ्यो कि। सावन हेलो
उनीहरू पक्रिने होइन, छाता तान्ने हिसाबले सबै खान्छ अहिले कि भित्र बाहिर सबै दोकान मात्रै हेरेर।
सरजी,
त्यो गर्दाखेरि चाहिँ एकदम रेकर्ड किपिङ चाहिँ
कतिको यो? My God साथीहरू हेर्नुहोस् त, 4 तलामा कस्तो दामी फिनिसिङ भएर आएको कि राम्रो देखेर नि मैले चट्ट परबाट हेर्दाखेरि राम्रो देखेँ नि त। हेर्नुहोस् न 4 तलामा रेडी भएको अरे, दामी है। हो सुनहरू त कस्तो रहर लाग्छ कि साथीहरू। उयो दीपिका पादुकोन कोइनवाला हार ल्याउ त। हार चाहिँ साथीहरू होइन, यो चाहिँ दीपिका पादुकोनले चाहिँ चेन्नई एक्सप्रेसमा लगाएको छ होइन, कोइनवाला हार। अनि म पनि लगाइदिउँ त, नेपालको म पनि के कम हो र होइन, म पनि पितिका पादुकोन त हो नि त। दीपिका पादुकोन नभए पनि म पनि पितिका पादुकोन चाहिँ हो है साथीहरू। सो यहाँ हेर्नुहोस् न यस्तो, औ कस्तो क्युट देखेको हार, अम्बो। यहाँ हेर्नुहोस् त साथीहरू। ल यो दीपिका पादुकोनले मात्र होइन, नेपालको पितिका पादुकोनले पनि लाएर देखाइदिएँ है मैले। हेर्नुहोस् कति राम्रो देखेको, ओ my God. तर मलाई यो साँच्चै नै कस्तो मन पऱ्यो क्या यो नि भाइ, कस्तो क्युट देखेको यार साथीहरू। यो चाहिँ 2 तलामा रेडी भएको अरे होइन, तर ओभरै दामी देखिने क्या, नेकमा पनि कस्तो सुहाएको जस्तो लाग्ने होइन क्या साथीहरू।
आफ्नो काम हुन्छ नि त। अनि कम्तीमै चुचुरै हुन्छ।
आजको सुनको भाउ चाहिँ 2,08,400 रुपियाँ भएदेखिको यहाँ बुढा र बुढीको अब घमासान यहाँ लडाइँ हुन्छ जस्तो छ है, भिडन्त हुन्छ जस्तो छ है। तपाईँ र मेरो बुढा कमन आउनु, भाउ नघटिन्जेलसम्म लापा खेलेको खेलेकै गर्नुपर्छ।
भोलि अझै बढ्छ, भोलि अझै बढ्छ।
प्लिज आइस बुढा, के अरे अझै बढ्छ? राम राम राम, मेरो 2 तला सुन ल्याइदिनु है यहाँ खुरुकन, प्लिज प्लिज, मेरो 2 तला सुन। अनि अरूभन्दा पनि होइन साथीहरू, म चाहिँ यहाँ स्वर्णगृहमा बुढालाई खाजा खानु जाउँ भन्नुको लागि आएको होइन। सुनको भाउ देखेर म यहाँनिर तर्सी गएँ। अर्को कुरा चाहिँ के भने यहाँ हाम्रो एउटा सानो कस्टमर हेर्नुहोस् न फेरि, ओ आफ्नै धुनमा छ, म त मर्छु होला हाँसेर, सानो मान्छे। खोइ हेलो भन्दैछ त बेबी, हेलो से हेलो। ओ ल, ओ my God, oh my God, लु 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 मम्मी, अहिले अरे छुच्चो, ओ my God, म के छुच्ची, आमामामा, मेरो पनि आमा पो रहेछ त।
हेलो गाइस भनेको
अहिले अरे अहिले अरे
यहाँ हेर्नु न कोरेको चाहिँ अहिले।
मामा हेर्नुहोस् न साथीहरू, म कति छुच्ची छु भन्ने कुरा चाहिँ उहाँलाई मात्र थाहा छ होइन, म नानी जतिकै छुच्ची छु।
तिम्रो माता घरिघरि जागिराखेको हुन्छ।
अनि मेरो माता जागेन भने त बुढा कताबाट हुन्छ त भन्नु त। यो मातालाई चाहिँ घरिघरि जगाइराख्नुपर्छ, कहिले काहीँ काली माता, कहिले दुर्गा, कहिले लक्ष्मी, म सबै भएर प्रकट हुन्छ कि हुँदिनँ? सबैभन्दा धेरै कुन माता हुन्छ भन्नु त?
काली माता हुन्छ।
काली माता चाहिँ हुन्न ल धेरै त। यहाँ हेर्नुहोस् न साथीहरू, सुत्यो कुन्टो त, सुत्यो त, मै कति मजाले उसलाई फेरि सुत्नु पनि जानेको। मोमोहरू चाहिँ यहाँ सपिङ गरेर गरेर धमाधम हुनुहुन्छ। किनिस?
यहाँ किन्दैछु त,
ए
किनेर पनि रेडी हुँदैछ।
अर्को पनि छ?
यहाँ हेर्नु
आमामामा, 2,08,400। राम राम राम,
यहाँ पनि छ तर नदेखाउने यहाँको चाहिँ।
सरप्राइज हो। आमामामा, सरप्राइज पाउन त भाग्यमानी को हुनुहुन्छ होला नि भगवान्। ल है आउँदैछ म्यामहरूको तर्फबाट सरप्राइज। सरजी ल है नढल्नुहोस् है, ढल्नु चाहिँ तर आउँदैछ। यो कम्तीमा पनि दुई दुनाको त हुनुपर्छ कि मैले हेर्दाखेरि होइन, होइन दुईसम्मको त हुनुपर्छ होइन त। 2 तोला भनेपछि 4,08,800को सामान सर सरप्राइज राम। ल मैले भनिदिइसकेँ, अब के आउँदैछ त्यो चाहिँ हजुरले नै गेस गर्दै गर्नु होला, मन दह्रो पारेर बस्नु होला। अर्को साल हजुरले यही दोकानमा ल्याउनु भयो भने तपाईँको कति 6-7 लाखको त हुन्छ होला है यो सामान त नि हुन्छ।
हुन्छ होला है, त्यही अनुसार हो भने त हुन्छ।
किन्दा कति थोरै थियो, अहिले कति भइसक्यो।
कतिमा किनिसक्यो यो चाहिँ?
यो त कतिमा पो 1,05,000मा हो त्यतिखेर।
अपुइ 1,05,000मा मात्रै किन्नुभएको?
पहिले किनेको नि यो त, यहीँ किनेको।
यहीँ किनिसक्यो एक वर्षमा नि हेर्नुहोस् त 2,08,400 आइसक्यो।
एक वर्ष पनि भएको छैन नि।
आमा ओके बुढा बाई। आमा लाग्नु पर्यो, बुवा लाग्नु पर्यो। म्याम ल लाग्यो ल। नानी पनि सुतिराखेको छ, उसको चक्लेट पनि मैले खाइदिएँ हो। यस्तो पो छु त म त केटाकेटी जस्तो छु। बुढा एउटा ल्याइदिनु ल। ल बाई। मैले नानीको चक्लेट खाइदिइहालेँ, नानी गयो भनेर नानी त फेरि आइरहेको रहेछ साथीहरू। सो म चाहिँ ऊ मेरो बाबुलाई पुऱ्याउनु।
हेलो हजुर नमस्ते, म चाहिँ अहिले स्कुलबाट भर्खर ड्रेस फेरेर आएको छु। अनि अहिले चाहिँ हामी खाजा खानु गएकै मामु।
अलिक पर जाऊ।
है
खाजा खानु गएको अनि उसको पियानो क्लास छ, पियानो क्लास, बक्सिङ क्लास। यसरी बाबुको रुटिन चाहिँ एकदम बिजी चलिराखेको छ क्या साथीहरू होइन।
हुँदैन,
आजलाई यो दुइटा मात्रै हो
यही गरौँ न त, तिनटै।
हो
हुने।
हजुर।
ल
एउटैमा गर्नुहुन्छ कि किम्चीमा पनि छ अप्सन चिकन चाहिँ।
ओ, किम्ची पनि राख्नु न त।
कुन चाहिँ मिठो हुन्छ?
यस्तो हो, यसमा चाहिँ तपाईँको सल्टी अनि स्पाइसी हुन्छ। यो चाहिँ अब किम्चीको टेस्ट थाहा छैन, अमिलो हल्का अमिलो हुन्छ।
अमिलो अमिलो, यही गरिदिनु न,
ल यही
तिनटै त्यही गर्ने हुन्छ नै हो।
यही तिनटै गरिदिनु।
यहाँ बस्छौँ।
हुन्छ, कोही बेला चाहिँ चाउमिन आउँछ कि फेरि।
कति क्युट यार। हुन्छ हामी यहाँनिर बस्नेछौँ है ल साथीहरू। हो कस्तो क्युट यार। के लिनु गएको?
Peach ice tea.
हजुर, पोर्क।
पोर्क पनि रेडी भएपछि के गरौँ?
Peach ice tea. Thank you.
Excuse me, यहाँ सुन्नुहोस् न, यहाँ चाहिँ पे फर्स्टको पोलिसी छ कि।
ए ओ उ त्यहाँ पे गरेपछि छ। पे फर्स्ट तपाईँको टाप हान्नु हो झर्छ है।
चपस्टिक होइन भयो भने म हातैले दिन्छु होइन साथीहरू। हाम्रो चाहिँ रेडी भइसक्यो अरे अनि म लिनु जाँदैछु। कहाँबाट लानुपर्ने? यहीँ हो, मैले खिचेँ ल।
हजुर हुन्छ।
ल ओ सन्देश, यो त म त बोक्नु नसक्ने पो रहेछु।
एक हातले सक्नु हुँदैन, पोखिन्छ।
आइज त भाइ, म एकचोटि ओ खै एकचोटि खिचिहालौँ। ओ my God साथीहरू, ल हिँड बोकेर हिँड। ल आयो है साथीहरू, हाम्रो चाहिँ खानेकुरा आयो है, आयो। अब हामी यसरी खान्छौँ।
यो मेरो एक होइन,
ल किन नचलाउनु।
ए सिबिट खाइदियो।
यो चाहिँ हाम्रो पर्क होइन साथीहरू, कस्तो दामी। ओ my God, यहाँ हेर्नुहोस् त, यो चाहिँ चिकन हो। बाबु पराजुले चाहिँ खाइसेन पर्क, त्यही भएर उहाँको लागि चाहिँ चिकन मगाइदिएको होइन। हेर्नुहोस् अब यो चाहिँ हामी खानेछौँ साथीहरू। पहिला चाहिँ मेरो पनि स्टोरीमा हालौँ। यहाँ हेर्नुहोस् साथीहरू, हामी चाहिँ यस्तो डिस खानुको लागि चाहिँ आज चाहिँ जापानिज रेस्टुरेन्टमा आएको छौँ होइन। यहाँनिर चाहिँ टिपिकल टाइपको चाहिँ अब जापानमै आएर बसेर खाएको जस्तो चाहिँ लाग्दैछ क्या मलाई आज होइन। थाहा छैन कस्तो छ खाने डिस चाहिँ, तर डेकोरेसनहरू भयो अनि खानेकुराहरू देख्दाखेरि चाहिँ एकदम खाउँ खाउँ नै लागिरहेको छ। सो हामी टेस्ट गर्नेछौँ है। यो चपस्टिकले त म त खानु जान्दिनँ त हौ। यो चाहिँ के हो बाबा?
अन्डा।
अन्डा
अनि अन्डा के पाराले पकाएको यो? मलाई थाहा छैन है, मलाई यो चपस्टिक चलाउनु जान्दिनँ म साँच्चै भनेको, बरु हातले खाइदिन्छु म होइन। अनि यो अन्डा चाहिँ के खालको भनेर चाहिँ म ट्राई गर्दैछु चपस्टिकले खाने। ल हौ, झरेर अहिले अनुहारभरि लाग्छ भन्ने पिर।
ला, मेरो लुगा फोहोर भयो।
ल चपस्टिकले खानु सिक्दैछु है साथीहरू म। ल केटा हो, खाइदे ल।
पनि अन्डा एड अन गर्नु मिल्छ सोध्नु त, अन्डा एड अन गर्नु मिल्छ सोध्नु न।
अन्डा मिठो नि। हामी चाहिँ खानु थाल्यौँ है साथीहरू। यो रामेन चाहिँ बिमारीहरूले पनि खाने खालको नि।
यसको मिठो छ भने नुन लागिरहेको अलिक सल्ट दिएन है। होइन, नुन पुरा आएको छैन होइन।
पानीले कता कता भिज्दैछ,
छाता पनि लिएर आएको छु त्यहाँ।
पानी पर्छ यार।
ठुलो त परेको।
सक्यो मेरो ल।
सकिसक्यो।
ला।
ओहो, कहाँ म भिजेर आउँछु।
बबाल छ यार साथीहरू, पानी परिरहेको छ र पनि हामी खाइरहेको छौँ यार साथीहरू, यस्तो मिठो छ क्या। ल म चाहिँ सकेँ है साथीहरू, सुप चाहिँ म खान्न। हुन्छ ए भयो ठ्याक्क। हजुरको दोकान ल हुन्छ हस्, एकदम मिठो बबाल मिठो है।
लाग्यो नि। धन्यवाद, आउँदै गर्नु ल।
ल आउँदै गर्छु, ल tata bye bye.
Thank you.
आउँदै गर्छ होइन, पानीमा पर्दैछ, कसरी आउँदै गर्नु?
ल ए हो, यहाँबाट त नजा नजा भन्दैछ त हौ साथीहरू, पानीले त होइन हामीलाई यहाँबाट चाहिँ नजाऊ है कान्छी नजाऊ भन्दैछ।
ल अब फेरि खायो खाना
सो हामी उहाँनिर बसेर खाँदै थियौँ भने यहाँ पानीले चाहिँ अलिकति दुःख दियो होइन, तर भित्र पनि छ बसेर खाने ठाउँ, अझ माथि पनि बन्दै रहेछ होइन।
ए अनि त्यो क्रिम बाँकी के त्यो टाटो
अब यही पानी झरीमा भए पनि साथीहरू हामी चाहिँ निस्किँदैछौँ, किनकि बाबुको चाहिँ पियानो क्लास छ नि त, अनि छुटाउनु भएन भनेर चाहिँ हामीले चाहिँ यहाँ छिटो छिटो फटाफट खाजा पनि खाइसक्यौँ। पानी त रोक्यो त फेरि बाहिर निस्किँदा, आफू मात्रै खाएर भएन होइन साथीहरू। अनि यसो जोगुको लागि पनि मकै लिएर गएको, आज त फ्रेस फ्रेस मकै रहेछ है आन्टी।
सबैलाई अर्को दिन त मजा आएन खाएको।
मेरो चाहिँ जहिले जोगुलाई यहीँबाट मकै लगेको हुन्छ कि कताबाट हौ, आज पानी परेर चाहिँ यस्तो विपद भयो। म चाहिँ क्या साथीहरू अब घर आएर पनि पेन फुकालिवरी चाहिँ इभिनिङ वाकको लागि निस्किँदैछु साथी, किनकि हेल्थ भनेको हेल्थ हो होइन, हेल्थ भन्ने कुरालाई चाहिँ आफूले पनि ध्यान दिनुपर्छ। त्यत्रो अब जापानिज रामेन खाइसकेपछि त हिँड्नु पर्यो होइन, नत्र भने कहाँ मोटाएर हुप्प फुलिहाल्छु नि हौ म त। यहाँ हेर यहाँ हेर यहाँ हेर, कस्तो मोटाएको छौ तिमी?
नाटक नगर्नु है तपाईँ। सीताको छोरी ललिता बबिताको छोरीलाई फेरि
म
तयार छु म।
तयार छु म, हान आइज मलाई, सिस्नो पानीले हान, कोर्राले हान, हान मलाई।
यहाँ ल्याउ त एकछिन एकछिन, क्यामेरा प्लिज क्लोज। आन्टीले चाहिँ मलाई हिँड्नु जाउँ कि जाउँ पारेर हिँडाएको होइन, अनि गेटबाट निस्किने बित्तिकै नाटक क्या, यो मोटाएछ भनेर त्यो म हिँड्नु मान्दैन भनेर क्या।
होइन साँच्चै अनुहारै यस्तो हो। ल मेरो स्लिम देखेको छ क्या यसको भन।
म कहिले चाहिँ लुती थिएँ र?
अस्ति मैले भिडियोतिर हेर्दाखेरि त होइन यत्रो देखिराखेको थियो, राम्रो राम्रो।
सीताकी छोरी ललिता देवीलाई रिस उठायो।
ऐ के पो भन्छ, हान मलाई आइज हान, म तयार छु हान्नलाई। सिस्नो पानीले हान्छस् कि कोर्राले हान्छस् कि हान मलाई हान भन्ने एउटा स्थिति।
सीताकी छोरी ललिता बबिताको छोरीलाई रिस उठ्यो भनेर फेरि आम्मामा कति न ठुलो कुरा जस्तै गरेर अबै गरेर त्यो त तर्सिने गरी भनेको।
लु हेर लु, लु तिमी र मलाई
अब मोटाएको त छु नि त, अनि के गर्नु त गाइस। अब 30 डे च्यालेन्ज राख्छु फेरि म। गाउँको एउटा सोझो थियो हिरोको एउटा लाउरे,
कसले पो भन्दै हुनुहुन्थ्यो नि?
गाउँको एउटा सोझो थियो लाउरेको गीत।
होइन हौ, कसले भन्दै हुनुहुन्थ्यो क्या मुनमुन त कस्तो फन्नी छ भन्दै थियो। साँच्ची रियलमा पनि मुनमुन फन्नी पो छ त।
धन्यवाद। भन्ने अनि मनको पनि सफा, दिलकी रानी, मुनमुन मायाकी खानी, सबै कुरा हो।
जलान्तर उदाहरण, तर म जतिको चाहिँ होइन क्या साथीहरू।
तर तपाईँ र मलाई कम्पेयर गर्नु मिल्दैन क्या।
अब किन मिल्दैन
तपाईँको पाराको राम्रो हुनुहुन्छ, म मेरो पाराको राम्री छु।
हो, तर म एजमा पनि ठुलो, 50-60 लाग्दा पनि नपाक्ने, मलाई थाहा छ त मेरो एज।
तपाईँ बुढी भइसक्यो होइन, तपाईँ अब राम्रो भएर पनि कामै छैन क्या।
किन छैन? अब म बुढी भएर काम छैन रे, 32-33 को भनेको केही होइन क्या साथीहरू। यहाँ हेर्नुहोस् 40-50 को मान्छे झन् आरामले हिँडिरहेछ त नि।
32 33 होइन। यहाँ म ननपन आन्टीको एज रिभिल गरिदिन्छु, 38 हो।
ल हेर्नुहोस् 40 को मान्छे यहाँ कुदी हिँड्दैछ हौ, हामी भन्दा यङ यस्तो देखाउ न यस्तो हो 40 हो।
अस्ति अघिसम्म यहाँ देखाउनु मलाई 40 होइन हौ, उहाँ 45 होला।
आम्मामा आम्मामामा, ल हेर्नुहोस्
गाउँको एउटा सोझो थियो हिरो केटो लाउरे।
मेरो दिदी हो, मभन्दा माथिको दिदी हो।
गाइज सरी है, जोक मात्रै गरेको, तर उहाँ चाहिँ अफिसियल्ली उहाँ चाहिँ 34 हो कि 35 चाहिँ हो।
यो
अनि उहाँको पहिले चाहिँ 24देखि कट्दैन थियो एज, अहिले बल्ल 32 र 34मा चाहिँ अपडेट भएछ है।
33 अहिले, त्यहाँदेखि उता बढ्दैन साथीहरू। अब यो म वचनको म एकदम पक्का छु क्या साथीहरू, 33 देखि अब उकालो जाँदिनँ है म।
अनि म 33 पुग्छु, तपाईँ पुग्नुहुन्न पछि।
आहा म पुग्दिनँ, म जहिले 33 को 33।
अहिले हानिदिन्छु नि आमा। तपाईँ त चिकन रामेन खाइवरी आउनुभएछ त, अनि किन
तिमीहरू त जाने भन्दै थियौ अनि मैले नबोलाएको।
त्यस्तो खाने बेलामा त सम्झिनुहुन्न रहेछ, हिँड्ने बेलामा चाहिँ
म कुटाइ खुवाउने बेलामा मात्रै तिमीहरूलाई बोलाउँछु।
त्यो पनि कफी खुवाउँछु भनेर लोभले ल्याएको।
अहिले त मैले यिनीहरूलाई कफी खुवाउँछु, हिँड्न हिँड हिँड्न, किनभने साथीहरू मलाई चाहिँ दिनमा 1 घन्टा चाहिँ हिँड्नै पर्छ क्या, त्यही भएर मैले जबरजस्ती यिनीहरू तिनजनालाई चाहिँ खुवाउँछु भन्ने लोभले लिएर आएको। तर
उहाँलाई होइन हौ, हामी दुइटालाई।
म त उहाँ त बुढेसकाल लागेको चिया पनि खानु, चिया खानुहुन्छ उहाँ।
म चिया पनि खाँदिनँ, जाँड रक्सी पनि खाँदिनँ, चिया पनि खाँदिनँ, जाँड रक्सी पनि खाँदिनँ, मासु र भात मात्रै खान्छु।
उहाँ मासु कति खानुहुन्छ र तपाईँ? खानु पाउनु भयो भने 2 केजी चाहिँ मेरो दिदीले सास नफेरिकन खाइसक्नुहुन्छ है साथीहरू। लु म खानु सक्दिनँ।
एक पावाले स्टार्टिङ हो, इन्डिङ चाहिँ 4 केजी।
हो यो चाहिँ सही हो क्या, त्यस्तो मासु खानुहुन्छ नि त मेरो दिदी,
Welcome मात्रै हो एक पावाले।
अनि त्यही भएर उसलाई पायल्स छ।
पायल्स होइन हौ, कस्तो हौ त्यस्तो भन्छ हौ।
के पायल्स हो, पायल्स।
के पो आन्द्रामा के पो भन्छ पो, क्यान्सरभन्दा अगाडिको अल्सर हौ, पाइल्स भन्छ हौ
अल्सर, ए अल्सर पो रहेछ, म त पाइल्स भन्नु।
पाइल्स भयो भन्दा पनि के चाहिँ हुन्छ र हौ?
पाइल्स त होइन, अल्सर।
त्यही त नि, त्यही अलिकति बाहिर त घाउ हो।
आन्द्रामा घाउ छ मेरो अल्सर।
मासु धेरै खाएर क्या साथीहरू, मासु मासु।
डक्टरले नै पत्ता लगाउनु नसकेर झन्डै।
हाम्रो दिदी होइन साथीहरू, मासु भनेपछि यस्तो लकडाउनमा पुलिसको लट्ठी खाँदै भए पनि मासु किन्नु जान्थ्यो। मासु यसरी बोकेको छैन, पुलिसले खेदाउँदैछ त्यसरी।
अन्डा पुलिसले खेदाएर अन्डा किन्नु गएको,
आयो मासु लभर हो क्या, मासु लभर। मलाई पनि
अन्डा पऱ्यो त अन्डा किन्नु जाँदा पऱ्यो।
अन्डा किन्नु जाँदा पो त हौ भरे कसको घरभित्र पसी लुकिहालेर छ्या।
त्यस्तो कुटाइ खाँदै
अनि ट्राफिक देखेर त नि स्कुटी छोडेर भाग्यो।
डर छ रे, फेरि यति साह्रो डर छ रे होइन साथीहरू। लाइसेन्स थिएन मेरो दिदीको होइन, ट्राफिकले खेदायो भए त मेरो दिदीले त स्कुटी छोडेर कसरी भाग्दो रहेछ। यसरी नै साथीहरू म चाहिँ वकबाट फर्केर पनि सब्जी मन्डी पसिरहेको छु। यो चाहिँ रातिको समयमा हो। सो मलाई चाहिँ टमाटर चाहियो 1 किलो हो। यसरी अहिले पनि भिड छ क्या साथीहरू। मेरो छोराहरूले फोन गरिरहेको छैन। सब्जीहरू त फेरि हाम्रो धरानमा चाहिँ फ्रेस फ्रेसै आउँछ है साथीहरू।
जाँते कलेज।
खाऊ खाऊ जाते कलेज गेम खेल्नुपर्ने छ अहिले फेरि जाते होला है। उसको नानाले त माया गर्दैन।
अनि हाम्रो नानी बजाइदिएको बजाइदिएछ।
A G A M D B D D C G F E D E D E E.
कस्तो छ? मिठो छ सन्देशले पकाएको?
मिठो छ, मिठो छ। मिठो भएन भएन भने मार्छ होला।
बुढा कस्तो छ? मिठो छ? मिठो बनाउँछ हौ त्यसले नि।
मिठो छ।
म पनि चाखिदिउँ।
कोष्टकले पो थियो।
सो फाइनल गाइज, हाम्रो चाहिँ यहाँनिर डढेको बेड देखेर चाहिँ के भयो भन्दै हुनुहुन्छ होला। यिनीहरू दुइटाको करतुत हो साथीहरू, ढङ्ग बिनाको रङ्गहरू यिनीहरू।
त्यो गेम खेल्दाखेरि वाइट ब्रेडलाई बाँध्नु पर्ने हो नि त, त्यो नरम भयो क्या, सफ्ट भयो। अनि टोस्ट बनाएर चाहिँ
टोस्ट बनाएको र सबै काली कुत्ता कोइला बनाएर ल्याएछ, टोस्ट बनाएर ल्याऊ है भनेको। यो बिचमा राखौँ है, यो सबैले सुनिन्छ है साउन्ड। ल मेरो त खुट्टा यत्रो छ यार,
के गरेको तिमीले तिम्रो आन्टीलाई?
यस्तो गेजे नखेलिस् नि यार। उसको त
अङ्कलको खुट्टा यस्तो छ र पनि हेर्नु न।
यहाँ हेर्नु त लु, तपाईँको खुट्टा माथि ल्याउनु त लु। ए उसको मजाले आउँछ।
अब अङ्कलको खुट्टा यस्तो छ र पनि यत्रो झुन्डेको छ होइन। अनि मेरो चाहिँ हेर्नु,
अन्त नि हाम्रो चाहिँ हेर्नु न, यो खुट्टा पनि
मेरो झन् उता झर्न आँटिसक्यो।
यो भाइ यो अझ यसरी दोबार्नुपर्छ। अब कहाँ यसरी त।
ल
ए बाबु पापाको लागि
भयो, कत्रो दोबारेको
भरे त खोल्नुहुन्छ त आन्टी अङ्कलले, त्यहाँ गाँठो पार्नुपर्छ हौ, गाँठो पारिदिनु न,
भयो भयो
लु है एकछिन है, एलिना हेर्दै गर है नानी।
गाँठो पारिदिनु न, त्यो दोबारेको निकाल्नुहुन्छ क्या अङ्कलले।
ल भयो भयो। यी मेरो त्यो यहाँ माथि छ त, मेरो यहाँ कहाँ छ?
हामी हेर्नुपर्छ, हामी हेर्नुपर्छ नि। के अरे? अनि हाम्रो चाहिँ कहाँ छ नि हेर्नु न। लु लु भयो, हो यहाँ राख बाबु।
के गर्नुपर्ने गेमको बारेमा भन्नु नि विस्तृत।
अब ल यो चाहिँ हामीले खुट्टा उचालेर यो मुखमा ल्याएर जसले छिटो खाइसक्छ होइन, जसले छिटो खाइसक्छ होइन,
पछाडि पनि बाँधौँ नि त, अनि सहिलो हुन्छ।
ए जसले छिटो खाइसक्छ 10,000 सोनागिरियाबाट
यसरी पक्र, जसले छिटो खाइसक्छ त्यसले रु 500 रुपियाँ पुरस्कार पाउँछ।
जोनागिरिया।
Ready, 1 2 3 go.
भएन भएन, के हो यो?
अङ्कलले झ्याली गर्नुभयो क्या हौ?
अनि यो त ब्रेड कहिले खाइसक्नु? ए भएन भएन,
भो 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 भो, सही छ सही छ। खाइसक्यो पापा छिटो।
ए भएन भएन।
भो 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 भो, सही छ सही छ। खाइसक्यो पापा छिटो। आधा छिटो छिटो छिटो।
भएन।
सकिन आँटिसक्यो, किन त्यस्तो भएर यहाँ वर्षा दिदीले पनि भेटिसक्नु भएको छ।
पर्दा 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 पर्दा।
ढाको चाहिँ छुट्टिन्छ है त, ढाको छुट्यो भने त खानै मिल्दैन। सकिन त पापा, ल 500 रुपियाँ गोजीभित्र 10 सेट रजनीगन्धा, 10 सेट रजनीगन्धा।
नो नो।
पापा छिटो, बाबुको सकिन आँटो, मामु छिटो। लास्ट एउटा अब यार त्यो भिडाएर फुल स्टप हो।
सक्यो आन्टीको ऊ दुईजनाको बारेमा वर्षा दिदीको यहाँ सकिन आँटिसक्यो।
पापाको
सक्यो सक्यो, सबैको मुख हेर्ने, मुख खोले देखाउने, मुख खोले देखाउने।
500 रुपियाँ।
ए पराजुली छैन।
यस, यत्रो के चाहिँ खेलेर पनि नजित्ने।
अँ जान्छ।
तपाईँले चाहिँ क्या चाहिँ गर्नुभयो क्या हो? तपाईँको त मुखमै पसेको थिएन त।
बाबुले हातले हालिदिएको।
यस्तो भयो भने चाहिँ मलाई बाबु
अनि भिडियोमा हुन्छ है, भिडियोमा।
हालेको छैन है।
किन इन्टरफेयर गरेको?
तँ किन बाटो हुन्छस्?
भ्लगमा एकचोटि हेर्नु मह हुँदैन हुँदैन, ल फेरि रि गर्नुपर्छ, हुँदैन है? कति मेहनत गरेर।
देशका बाजे हो।
यस्तो नगर्ने, हुँदैन।
ल फेरि अर्को खेलौँ न।
हुँदैन साथीहरूले छोड्दैन।
ऊ हेर न, अब तिमी त रिसायो रिसायो, यो अङ्कल हेर न।
मैले आफैले आफैलाई जितेको घोषणा गर्छु।
मैले पनि आफूले आफूलाई सेकेन्ड ठानिसकेँ।
राखेको छ है। ल रेडी, 1 2 3 गो।
एलिना, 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 छिटो।
सन्देशले पायो, सन्देश राईले, एलिनाले पनि पायो।
अड्क्यो मेरो, अड्क्यो।
बाबु, नो नो उयो है, नो चिटिङ है।
ल बाबु पर, ओ एलिनाले खाइसक्नु आँट्यो, सन्देशले पनि सक्नु आँट्यो।
नो
ओ my God. ल
बाबु, खुट्टा क्लोज ल्याउ न यता।
तान्देऊ नानी अलिकति बाबुको। ल एलिनाको आधी बाबा,
खुट्टा यसो गर न, खुट्टा यसो गर न, अनि पो आउँछ त।
छिटो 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 लु एलिना, एलिना। ल बाबुले भेटायो, बाबुले भेटायो, यस बाबुले भेटायो। ल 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 एलिना, सन्देशले खाइसक्नु आँट्यो यार, सन्देशले।
रिसाएर खाएकोले त मैले जित्नै सकिनँ त।
ओ बाबुले पनि आधी खाइसक्यो, एलिनाको झुन्डेको झुन्डेकै छ। ल यो सन्देशको गेज भयो, छुट्यायो, भएन यो सन्देश आउट, disqualify Sandesh Rai, get out from here.
डिस्क्वालिफाई, डिस्क्वालिफाई सधैँ।
आहा भएन भएन, तैँले किन छुट्याइस्? बाबु पराजुली र एलिना राईको चाहिँ यहाँ जोरदार प्रस्तुति हुँदैछ। ल बाबुको खुट्टा यता भयो क्या, नजिक लैजाउ न हो त्यसरी।
एलिनाले जित्छ होला।
एलिनाले जितिसक्यो क्या, जितिसक्यो।
खुट्टा सकिन्छ।
यता छ है।
मै जित्छु यार भन्दै थियो बाबुले। आमामामामा, एलिनाले सकायो यार,
अड्क्यो यो,
एलिनाले सकायो यार, सकायो एलिनाले। बाबु चाहिँ घुमेको घुमेकै छ।
अड्क्यो यो।
एलिनाले सकाइसक्यो यार। बाबुले यस्तो गर्दा पनि नपाउने भनेपछि त के गर्नु यार?
हात नो हात।
एलिना, यस,
ओए डोरी पनि खाला एलिनाले।
यो
वाह एलिना,
ताली, एज हाई फाइभ। मेरो नानीले खाइसक्यो। यो चाहिँ लडी नै राख्छ, लु जाऊ लडी नै राख, अब भोलि खाइसक्दा पनि हुन्छ त चाहिँ।
लु काम छैन बाबु, काम छैन।
फाइनली साथीहरू हाम्रो गेम चाहिँ यति नै थियो, किनभने हामी फ्यामिली बसेर चाहिँ यसो इन्जोय गरेको मात्र हो। हजुरहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै साथीहरू।
बाबु डोरी खायो, डोरी खायो।
फेरि भोलि अर्को नयाँ दिन नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा भेट हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट हामी पनि बिदा हुन चाहन्छौँ। मुनमुनलाई पनि माया गरिदिनुहोस्, एलिसालाई पनि माया गरिदिनुहोस्, हामी सबैलाई माया गरिदिनुहोस् भन्दै हामी हजुरहरूलाई पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै बिदा हुन चाहन्छौँ। हस् त, टाटा, बाई बाई।